आज चाहिँ हामी डे 38 मा छौँ। यो च्यानलमा जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। हामीले चाहिँ प्रेजेन्ट टेन्स पूर्ण रूपमा चाहिँ पढिसकेका छौँ। आज चाहिँ हामी पास्ट टेन्स चाहिँ पढ्नेछौँ। प्रेजेन्ट टेन्समा एकचोटि रिपिट गरौँ, हामीले के पढ्यौँ। प्रेजेन्ट टेन्समा पहिला हामीले सिम्पल प्रेजेन्ट टेन्स यो चाहिँ फर्मल र इन्फर्मल। प्रेजेन्ट टेन्स चाहिँ फर्मल, इन्फर्मल र फानमाल। तीन भागमा चाहिँ पढ्नु पर्ने छ। अब फानमाल चाहिँ हामीले खासै पढेका छैनौँ, यो चाहिँ अहिले हेर्नेछौँ। सिम्पल प्रेजेन्ट टेन्स फर्मल र इन्फर्मल। अर्को चाहिँ फानमाल पनि हुन्छ। यो दुईटा चाहिँ पढिसकेका हौँ हामीले, यो चाहिँ बाँकी छ, एकछिनमै रिपिट गरौँला। त्यसपछि रहेको छ प्रेजेन्ट कन्टिन्युअस टेन्स। हामीले चाहिँ यति पढाएको थियौँ सिम्पल प्रेजेन्ट टेन्स र प्रेजेन्ट कन्टिन्युअस टेन्स। यसपछि चाहिँ हामी पास्ट टेन्स चाहिँ पढ्नेछौँ। अब सिम्पल प्रेजेन्ट टेन्समा के के पढ्यौँ त, अब हेरौँ हामी सिम्पल प्रेजेन्ट टेन्सको फर्मल हेरौँ पहिला। सिम्पल प्रेजेन्ट टेन्सको फर्मलमा VST plus मनिदा अथवा सुम्निदा भनेर पढाएको थियौँ। यो भनेको छ, छु, छौ, नुहुन्छ, अर्को चाहिँ छन्। यसरी चाहिँ हामीले पढेका थियौँ। अब यसलाई चाहिँ कसरी प्रश्न गर्ने, यो चाहिँ उत्तर फर्म भयो, प्रश्न चाहिँ कसरी गर्ने भनेर चाहिँ पढेका थियौँ। VST plus मनिका, यसमा चाहिँ प्रश्न चिन्ह सुरु हुन्छ र सुम्निका प्रश्न सुरु हुन्छ। यो पनि छु तर प्रश्न चिन्ह हुन्छ। छौ, छ अथवा छका विभिन्न रूपहरू भन्दा नि हुन्छ। नुहुन्छ, छन्। अब उत्तर दिँदा यो प्रयोग गर्ने र प्रश्न गर्दा यो प्रयोग गर्ने। यो चाहिँ के हो त? इन्फर्मलमा, सरी फर्मलमा, फर्मलमा चाहिँ यी दुईटा भयो। फर्मल भनेको चाहिँ उच्च आदरार्थी शब्द, इन्फर्मल भनेको सामान्य आदरार्थी शब्द र फानमाल भनेको चाहिँ अनादर शब्द भन्नु खोजेको हो। हामीले चाहिँ फर्मलमा चाहिँ VST plus मनिदा सुम्निदा, छु, छ, छु, छौ, नु हुन्छ, छन् र VST plus मनिका सुम्निका, यो चाहिँ प्रश्न गर्दा छु, छौ, छ, नु हुन्छ भन्ने हुन्छ। यो चाहिँ प्रश्न चिन्ह सुरु हुन्छ सबैमा। अब हामी हेरौँ इन्फर्मलमा। इन्फर्मलमा चाहिँ हामीले के पढाएको थियौँ भनेपछि VST plus अयो, आयो, ययो, हेयो र ओयो। यो भनेको पनि यस्तै हो।
छ छु छौ नु हुन्छ छन्, छ छु छौ नु हुन्छ, यसरी चाहिँ हुन्छ। हामीले चाहिँ यो उत्तर दिँदा चाहिँ प्रयोग गर्ने हो। र इन्फर्मलमा प्रश्न गर्दा चाहिँ कसरी त भिएसटी प्लस अयो प्रश्न चिन्ह खडा गर्ने, आयो ययो प्रश्न चिन्ह खडा गर्ने, हेयो प्रश्न चिन्ह र ओयो। यो भनेको पनि छ छु छौ र नु हुन्छ, तर सबैमा प्रश्न चिन्ह खडा हुन्छ। हेर्न सक्नुहुन्छ। अब हेर्न सक्छौँ हामी प्रेजेन्ट टेन्स। प्रेजेन्ट टेन्समा सिम्पल प्रेजेन्ट टेन्स र प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेर चाहिँ पढ्यौँ हामीले। फर्मलमा सिम्पल प्रेजेन्ट टेन्स, फर्मलमा भिएसटी प्लस मनिदा सुम्निदा छ छु छौ नु हुन्छ छन्। र इन्फर्मलमा अयो भिएसटी प्लस अयो आयो ययो हेयो ओयो छ छु छौ नु हुन्छ। छका विभिन्न रूपहरू हो। यो उत्तर दिँदा र यो प्रश्न गर्दा भिएसटी प्लस मनिका सुम्निका भनेको चाहिँ प्रश्न गर्दा प्रयोग गरिन्छ। यो पनि भिएसटी प्लस अयो आयो यो प्रश्न चिन्ह सुरु भएपछि चाहिँ प्रश्न खडा हुन्छ। अब फर्मल भिएसटी प्लस मनिदा सुम्निदा भन्ने भयो, मनिका सुम्निका प्रश्न गर्दा भयो। इन्फर्मलमा चाहिँ यो भयो। अब हेर्न सक्छौँ फर्मल र इन्फर्मल। हामीले चाहिँ फानमाल पढ्न बाँकी छ। अब पहिला नि हामीले फानमाल पढेका थिएनौँ। फानमाल भनेको चाहिँ अनादर शब्द पनि हो। यसलाई कसरी बुझ्छौँ त अब हामी सर्टकट हेरौँ। भिएसटी प्लस अ आ य हे अथवा ओ, यो पनि छ छु छौ छन् हुन्छ। यो चाहिँ अनादर शब्द हो। जस्तै खादा भनेको जानु। हामीले चाहिँ अ आ चाहिँ कसरी प्रयोग गर्ने भनेको थियौँ, त्यो अनुसार चाहिँ हुन्छ। पहिला हामीले चाहिँ भिएसटी चाहिँ खा भिएसटी जोड्नु पर्ने हुन्छ। त्यसपछि चाहिँ भोलि इन्डिङ के छ त, आ इन्डिङ आएपछि चाहिँ हामीले आ ओ आ छ भनेपछि चाहिँ आ गर्ने, यदि छैन भनेपछि चाहिँ अ प्रयोग गर्ने भनेको थियौँ हामीले। ओ आ छ, त्यही भएर आ दुईटा आ हुन्न, एउटै आ हुन्छ। त्यसपछि यसमा चाहिँ खा मात्र भयो। यो चाहिँ खा प्लस आ हुने हो। हामीले चाहिँ दुईटा आ हुन्न, त्यही भएर यो मात्र खा। अनि सदा उभिनु, यसको चाहिँ स मात्र रहन्छ। स। हादा, हादा भनेको गर्नु, यसको के हुन्छ त हे मात्र प्रयोग हुन्छ। यो सर्ट फर्म हो, अनादर शब्द हो। प्राय युज हुने भनेको चाहिँ फर्मल इन्फर्मल, फानमाल चाहिँ अलिक कमै युज हुन्छ। हामीले चाहिँ सिम्पल प्रेजेन्ट टेन्स पढ्यौँ, फर्मल इन्फर्मल र फानमाल गरेर। अब प्रेजेन्ट कन्टिन्युअस टेन्समा के छ त यो हेरौँ। Present continuous tense main. Present continuous टेन्समा चाहिँ हामीले भिएसटी प्लस गोइत सुम्निदा, यो चाहिँ इरहेको छ, इरहेको छन् अथवा इरहेको छिन्, इरहेको छौँ अथवा इरहेको हुनुहुन्छ। यसरी चाहिँ हुन्छ। अनि अर्को यो चाहिँ फर्मलमा भयो। इन्फर्मलमा हेरौँ। प्रेजेन्ट कन्टिन्युअस टेन्स इन्फर्मलमा हामीले यो पढेकै कुरा हो, अघिल्लो भिडियोहरूमा हेर्न सक्नुहुन्छ। भिएसटी प्लस गो is सयो भन्ने हुन्छ। यो पनि त्यही हो, सेम। इरहेको छ, छन्, छिन्, छौँ, नु हुन्छ। इरहेको छ, इरहेको छन्, इरहेको छिन्, इरहेको छौँ, इरहेको हुनुहुन्छ, यस्तै चाहिँ हुन्छ। हामीले प्रेजेन्ट टेन्समा चाहिँ यति कुरा चाहिँ हामीले पढ्यौँ। अब हामी पास्ट टेन्समा जानेछौँ। मेन फोकस पास्ट टेन्स। यदि प्रेजेन्ट टेन्स बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, राम्रो भिडियो आउनेछ। हाम्रो लक्ष्य भनेको सबै कुरा सबैले बुझाउनु भन्ने हो। बेसिक लेभलदेखि एडभान्स लेभलसम्म क्लास सुचारू हुन्छ अन्तिमसम्म। डे वानदेखि हेर्नु होला, तपाईँ प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यदि कोरियन मिनिङ भर्बहरू आउन्न भनेपछि हेर्न सक्नुहुन्छ, च्याप्टर मिनिङ हेर्न सक्नुहुन्छ, हाम्रै युट्युब च्यानल आदित्य कोरियन ल्याङ्ग्वेजमा हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा क्रमवाइज राखिएको छ। अब चाहिँ हामी पास्ट टेन्स हेर्नेछौँ। पास्ट टेन्स पनि फर्मल र इन्फर्मल गरेर चाहिँ हेर्नेछौँ। जसमा अयो आयो युज हुन्छ भनेपछि त्यो चाहिँ इन्फर्मल, जसमा सुम्निदा सुम्निदा पऱ्यो भन्छ भनेपछि चाहिँ फर्मल भन्ने हुन्छ। यो चाहिँ बुझ्नुपर्ने हुन्छ। फर्मल आदरार्थी, आदरार्थी शब्द भन्ने हुन्छ। इन्फर्मल सामान्य आदरार्थी। सामान्य आदरार्थी शब्द भन्ने हुन्छ। अब हामी अगाडि बढौँ। हामीले चाहिँ प्रेजेन्ट टेन्स चाहिँ पूर्ण रूपमा पढिसक्यौँ। केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी पास्ट टेन्समा जाउँ। पास्ट टेन्स पनि दुई किसिमका हुन्छन्, सिम्पल पास्ट टेन्स र पास्ट कन्टिन्युअस टेन्स। अब सिम्पल पास्ट टेन्स चाहिँ फर्मल इन्फर्मल गरेर हेर्नेछौँ हामी। फर्मलमा हेरौँ, भिएसटी प्लस अस सुम्निदा, आस सुम्निदा, यस सुम्निदा, हेस सुम्निदा र ओस सुम्निदा। एको थिए, एको थिइन् र एको थियो, एको थियौँ भन्ने हुन्छ थको विभिन्न रूपहरू। प्रेजेन्ट टेन्समा छका विभिन्न रूपहरू थियो भने चाहिँ पास्ट टेन्समा चाहिँ थको विभिन्न रूपहरू हुन्छ, एको थको विभिन्न रूपहरू। अब इन्फर्मलमा भिएसटी प्लस अस छ। हामीले चाहिँ जस्तै प्रेजेन्ट टेन्समा चाहिँ भिएसटी प्लस सुम्निदा, सुम्निदा, मनिदा सुम्निदा भनेर पढाएको थियौँ। त्यो मनिदा हटाएर एउटा सुम्निदा यहाँ जोड्नु पर्ने भयो। त्यसपछि इन्फर्मलमा चाहिँ हामीले अयो आयो भनेर पढाएको थियौँ भनेपछि त्यसमा अयो मात्र जोड्ने। यसमा के भयो त? अयो आयोको ठाउँमा अस आस, अस आस, यस हेस र ओस भन्ने पढ्छौँ। यसमा VST plus अस आस यस हेस ओस। यदि हामीले चाहिँ फर्मलमा बनाउनु पर्छ भनेपछि चाहिँ सुम्निदा जोड्छौँ प्लस सुम्निदा। यदि इन्फर्मलमा बनाउनु पर्छ भनेपछि अयो जोड्छौँ, अयो। यो भनेको चाहिँ एको थिए, थिइन्, थियो, थियौँ।
बुझ्न सक्नुहुन्छ राम्रोसँग। अस, आस, यस, हेस, ओस, अयो, आयो, ययो, हेयो को प्रयोग चाहिँ हामीले हेरिसकेका थियौँ। त्यही अनुसार चाहिँ असको चाहिँ अयो, आसको आयो, यसको ययो र हेसको हेयो, ओसको ओयो भन्ने हुन्छ। यसको सर्ट रूप चाहिँ बुझौँ, यति चाहिँ सार्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँ। सर्ट रूप बुझौँ अब हामी। अब हेरौँ अस, आस, यस, सरी यस, हेस र ओस। यसमा चाहिँ हामीले अयो सुम्निदा जोड्नु पर्ने हुन्छ। अहिले चाहिँ सर्ट फर्म बुझौँ हामी, तपाईहरुलाई कसरी सजिलो हुन्छ त्यही अनुसार चाहिँ पढ्नेछौँ। असुम्निदा अथवा असयो लेखिहालौँ। सुम्निदा अथवा अयो, यो चाहिँ कसरी प्रयोग हुन्छ त हेरौँ। 1 2 3 4 5, पाँचवटा छन्। असुम्निदा असयो, आसुम्निदा आसयो, यसुम्निदा यसयो, हेसुम्निदा हेसयो र ओसुम्निदा ओसयो भन्ने पास्ट टेन्समा चाहिँ यो चाहिँ कसरी प्रयोग गर्ने, जसरी हामीले प्रेजेन्ट टेन्सको इन्फर्मल प्रयोग गर्यौँ त्यही अनुसार हो। अब यसमा नि हेरौँ। अब अनि भिएसटी को अन्तिम भोइल साउन्ड दा हटाउँदाखेरि आउने अन्तिम भोइल साउन्डको ओ आ छैन भने असुम्निदा अथवा असयो प्रयोग गर्ने। अब 2 नम्बरमा हेरौँ, ठिक उल्टो, यो छैन ओ आ छैन भनेपछि असुम्निदा अथवा असयो प्रयोग गर्ने। सेम यो चाहिँ पास्ट टेन्स पढिरहेछौँ, प्रेजेन्ट टेन्सको इन्फर्मल जस्तै हो सेम। 2 नम्बरमा आसुम्निदा अथवा असयोको प्रयोग चाहिँ ओ आ छ भनेपछि गर्नु पर्यो। ओ आ छ दा हटाएपछि अन्तिम भोइल साउन्ड ओ आ छ भनेपछि चाहिँ आसुम्निदा अथवा आसयोको प्रयोग गर्ने। अनि यस सुम्निदा अथवा यस सयो दा हटाइसकेपछि ई इन्डिङ आउँछ भनेपछि जस्तै मासिदा, मासिदा यो दा हटायौँ हामीले भबको, अब ई इन्डिङ आयो ई, यो ईलाई पनि हटाई यस सुम्निदा प्रयोग गर्ने, यस सुम्निदा। अब यहीँबाट उदाहरण हेर्दै जाउँ है, एकदम सजिलो हुन्छ, यसमा बुझ्न सक्नुहुन्छ। अब यो हेरौँ, अन्तिम भोइल साउन्डको अन्तिम भोइल साउन्ड भिएसटी हटाइसकेपछि ओ अथवा आ छैन भने असुम्निदा अथवा असयोको प्रयोग गर्ने। यसको केही उदाहरण हेरौँ। अब हेरौँ, फ्यक्ता, फ्यक्ता भनेको भोग्नु भन्ने हुन्छ, भोग्नु। अर्को हो ह्यक्ता, ह्यक्ता भनेको भोग्नु, भोग्नु। अब हामीले चाहिँ भिएसटी दा हटाउनु पर्यो। दा हटाएर के रह्यो त? ह्यक। यदि ओ आ छैन भनेपछि चाहिँ दा हटाइसकेपछि अन्तिम भोलि ओ आ छैन भने असुम्निदा अथवा असयो प्रयोग गर्ने। फर्मलमा असुम्निदा प्रयोग गर्ने र इन्फर्मलमा असयो प्रयोग गर्ने। अब हेरौँ, ख्यक अस सुम्निदा, यो चाहिँ फर्मलमा भयो। जस्तै अयो जोडिसी चाहिँ ख्यक असुम्निदा, यो चाहिँ फर्मल भयो, फर्मल भयो। ख्यक अस असयो भनेको चाहिँ यो चाहिँ इन्फर्मल भयो। अब यी दुईटाको मिनिङ के भयो त? भोग्नु। हामीले चाहिँ पास्ट टेन्समा लग्यौँ, भोगेको थिए, भोगेको थिइन्, भोगेको थियो अथवा भोगेको थियौँ, थिए अथवा थियो, यसरी चाहिँ हुन्छ। अझै राम्रोसँग बुझौँ। जस्तै भर्ब चाहिँ सदा भन्ने छ, सदा भनेको उभिनु, उभिनु भन्ने छ। तपाईहरू भर्ब भेटाउनुहुन्न भनेपछि चाहिँ हाम्रो युट्युब च्यानलमा गएर यसमा प्लेलिस्टमा गएर सबै भर्बहरू हेर्न सक्नुहुन्छ, क्रमवाइज राखिएको छ। यदि तपाईँ बेसिक लेभलदेखि एडभान्स लेभलसम्म घरमै बसेर कोरियन ल्याङ्ग्वेज पढ्न चाहनुहुन्छ भने चाहिँ यो च्यानलमा जोडिन सक्नुहुन्छ। सदा, सदा भनेको उभिनु। अब यसलाई चाहिँ हामीले पास्ट टेन्समा लग्नु पर्यो। स हामीले भिएसटीमा दा हटायौँ, के छ त यसमा? स मात्र बाँकी रह्यो। के एन्डिङ छ त? ओ आ छैन भनेपछि चाहिँ असुम्निदा प्रयोग गर्ने। यदि ओ आ छ भनेपछि चाहिँ ओ आ छ भने, ओ आ छ भनेपछि चाहिँ आसुम्निदा अथवा आसयो प्रयोग गर्नु पर्थ्यो। यसमा चाहिँ छैन। सस, यसमा चाहिँ डबल अ जोडिन्न, त्यही भएर यही अ मान्यौँ। ससुम्निदा, यो चाहिँ फर्मलमा भयो, ससयो इन्फर्मलमा। यी दुईटाको मिनिङ के हो त? उभिएको थिए, एको थिए भन्ने हुन्छ। हाम्रो सदा उभिनु, उभिएको थिए, उभिएको थिए, उभिएको थियो, उभिएकी थिइन्। यदि महिलालाई थिइन् प्रयोग गर्दा चाहिँ कि प्रयोग गर्दा नि हुन्छ, कि प्रयोग गर्नुपर्छ। सदा हामीले चाहिँ यो पढिसक्यौँ। अब आत्सुम्निदा आत्सयो कसरी प्रयोग गर्ने यो हेरौँ। ओ आको ओ आ छ भनेपछि चाहिँ कसरी प्रयोग गर्ने यो हेरौँ है। अब भर्बमा चाहिँ फाक्ता भन्ने छ। फाक्ता, फाक्ता भनेको ठोक्नु, ठोक्नु। हामीले चाहिँ भिएसटीमा दा हटाउनु पर्ने हुन्छ। यसलाई चाहिँ हामीले अब सिम्पल पास्ट टेन्समा लग्छौँ। के रह्यो त भिएसटी? फाक। भिएसटी चाहिँ फाक भयो। अब हामीले चाहिँ असुम्निदा, आसुम्निदा, यसुम्निदा, हेसुम्निदा, ओसुम्निदा के प्रयोग गर्ने त? यदि दा हटाइसकेपछि ओ आ छ भने आसुम्निदा प्रयोग गर्ने। अब आसुम्निदा अथवा आशय प्रयोग गर्ने। इन्फर्मल भएपछि आशय, फर्मल भएपछि आसुम्निदा। यो चाहिँ एकदम इम्पोर्टेन्ट। फाक आस सुम्निदा अथवा इन्फर्मलमा फाक आस सयो। बुझ्नुभयो होला। अब यसको मिनिङ चाहिँ ठोकेको थिए, ठोकेको थिइन्, ठोकेको थियौँ भन्ने हुन्छ।
ठोकेको थिए, थिइन्, थियो, यो चाहिँ थका विभिन्न रूपहरू हुन्छन्। यसैमा अर्को हेरौँ, सादा। सादा भनेको सस्तो हुनु भन्ने नि हुन्छ, अथवा यसलाई चाहिँ प्याकिङ गर्नु। यदि सिङ्गल सा हुन्थ्यो भने चाहिँ सादा भनेको किन्नु भन्ने हुन्छ, डबल सा भएपछि प्याकिङ गर्नु अथवा सस्तो हुनु भन्ने हुन्छ। हामी यसलाई प्याकिङ गर्नु भनेर पढौँ अहिले। अब हेरौँ, सादा। सादा यो भनेको के भन्यो हामीले? प्याकिङ गर्नु। सस्तो हुनु पनि भन्छ, प्याकिङ गर्नु पनि भन्छ। अब हामी यसलाई सिम्पल प्रेजेन्ट टेन्समा, सरी सिम्पल पास्ट टेन्समा लगाउँ। अब भिएसटी प्रयोग गर्नु पहिलो। भिएसटीमा चाहिँ दा हटाइसकेपछि सा मात्र बाँकी रह्यो। यदि ओ र आ छ भनेपछि चाहिँ आस प्रयोग गर्ने, आस सुम्निदा अथवा आसयो। यसमा के छ त? अन्तिम भोइल दा हटाइसकेपछि अन्तिम भोइल साउन्ड आ छ, आस, यो आ भयो, यो स, आस सुम्निदा। के भयो त टोटल? सात सुम्निदा अथवा सात सय। यो चाहिँ फर्मलमा भयो, यो चाहिँ इन्फर्मलमा। यसको के भयो त टोटल? प्याकिङ गरेको थिए। गरेको थिए, थिइन्, गरेकी थिइन्, थियौँ, यसरी चाहिँ हुन्छ। थियो, थियौँ। अब हामीले चाहिँ कर्ता अनुसार चाहिँ क्रिया परिवर्तन गर्नुपर्ने हुन्छ, पछि वाक्यमा प्रयोग गरेर पनि हेरौँ ल। अब सादा भनेको प्याकिङ गर्नु। अब अर्को सादा, यो सादा भनेको चाहिँ किन्नु भन्ने हुन्छ। यो डबल सा, यो प्याकिङ गर्नुको ठाउँमा सस्तो हुनु पनि भन्छ, सादा किन्नु। यसमा चाहिँ सा बाँकी रह्यो, अन्तिम भोइल साउन्ड आ छ भनेपछि हामीले ओ र आ छ भने आस प्रयोग गर्नुपर्छ। सास सुम्निदा अथवा सात सय। के भयो त? किन्नु, किनेको थिए, थियो, थियौँ, किनेको थियौँ गरे नि हुन्छ। यसरी चाहिँ गर्नु पर्यो। हामीले असुम्निदा असयो पढिसक्यौँ, आसुम्निदा आसयो यो हेर्न सक्नुहुन्छ र यस सुम्निदा यस सयो। अब हेरौँ, अब यस सुम्निदा यस सयो कसरी प्रयोग गर्ने त? यस सुम्निदा अथवा यस सयो कसरी प्रयोग गर्ने? यस सुम्निदा अथवा यस सयो हेर्न सक्नुहुन्छ। दा हटाइसकेपछि ई इन्डिङ छ भने भनेपछि चाहिँ ई छ भने गरौँ सर्टकटमा, ई छ भने यस सुम्निदा प्रयोग गर्नुपर्छ। अब उदाहरणमा हेरौँ हामी, जस्तै मासिदा, मासिदा पिउनु भन्ने हुन्छ, पिउनु। हामीले चाहिँ अस प्रयोग गऱ्यौँ, आस प्रयोग गऱ्यौँ र अब यस, यस सुम्निदा अथवा यस सयो प्रयोग गरेर हेरौँ। मासिदा भनेको पिउनु। अब भिएसटीमा चाहिँ दा हटाइसकेपछि मासी मात्र बाँकी रह्यो। अब ई इन्डिङ छ भने, ई छ भने भनेका छौँ, यी हेर्न सक्नुहुन्छ, ई छ भने हेर्न सक्नुहुन्छ तपाईँ, ई छ भने ईलाई पनि हटाई यस सुम्निदा अथवा यस सयो प्रयोग गर्न सक्छौँ। सिम्पल पास्ट टेन्स बनाउन मास्यस अयो, मासस अयो के भयो त?
पिएको थिए अथवा पिएको थियौँ। यसरी चाहिँ कर्ता अनुसार क्रिया परिवर्तन गर्नुपर्ने हुन्छ। एको थिए, एको थिइन्, एको थियो, एको थियौँ भनेर चाहिँ प्रयोग गर्न सकिन्छ, हेर्न सक्छौँ। अर्को हेरौँ इगिता। इगिता, इगिता भनेको जित्नु भन्ने हुन्छ। इगिता भनेको जित्नु। हामीले नि यसलाई सिम्पल पास्ट टेन्समा परिवर्तन गरौँ। भिएसटी चाहिँ इगी मात्र बाँकी रह्यो, यो भिएसटी छ नि इगी मात्र बाँकी रह्यो। हामीले चाहिँ यी मध्ये चाहिँ जोड्नु पर्यो एउटा। असुम्निदा, आसुम्निदा, यसुम्निदा, हेसुम्निदा, ओसुम्निदा अथवा अयोवाला चाहिँ जोड्नु पर्ने हुन्छ। त्यसमा चाहिँ कसरी हुन्छ त सूत्र यता छ, ई छ भने अब यो ईलाई पनि हटाई यस सुम्निदा अथवा इग्यस सयो प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ फर्मलमा भयो आदर गरेर, यो चाहिँ इन्फर्मलमा सामान्य आदर। अयो, आयो, ययो, हेयो, ओयो प्रयोग हुने चाहिँ हामीले इन्फर्मल भनेर पढाएका थियौँ। मनिदा सुम्निदावाला चाहिँ फर्मल भनेर पढाएका थियौँ। हामीले चाहिँ के भयो त यो जित्नु, जितेको थिए। के भयो त जितेको थिए, जितेका थियौँ, यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले, जसरी नै बुझ्नुपर्ने हुन्छ। यदि बुझ्नुहुन्न भनेपछि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ अब असुम्निदा अथवा असयो, आसुम्निदा अथवा आसयो, यस सुम्निदा अथवा यसयो र यति पढिसकेका छौँ। ओ र आ छ भनेपछि चाहिँ अस प्रयोग गर्ने, ओ र सरी ओ र आ छैन भनेपछि अस प्रयोग गर्ने, छ भनेपछि चाहिँ ओ र आ छ भनेपछि आस प्रयोग गर्ने। यी हेर्न सक्नुहुन्छ, यो सर्टकट रूप हो कसरी बुझ्ने भनेर। यो चाहिँ सूत्र भयो फुल। यस सुम्निदा अथवा यस सयो प्रयोग गर्न, यी छ भने यीलाई पनि हटाई यस सुम्निदा प्रयोग गर्ने, दा हटाइसकेपछि यी छ भनेपछि चाहिँ। अनि हेस सुम्निदा जति पनि भव छन् नि हादा इन्डिङका, हादा छ भने अथवा हादा इन्डिङ छ भनेपछि चाहिँ भर्बको हेस सुम्निदा अथवा हेस सयो प्रयोग गर्नुपर्ने हुन्छ। अब यो हेरौँ हामी, हेर्न सक्नुहुन्छ हेस सुम्निदा अथवा हेस सयो, हेस सुम्निदा अथवा हेस सयो। अब यो हेरौँ खोङ्बु हादा। खोङ्बु हादा भनेको अध्ययन गर्नु, अध्ययन गर्नु भन्ने हुन्छ। यसमा चाहिँ हादा इन्डिङ छ, हादा इन्डिङ छ भनेपछि चाहिँ हामीले हेस सुम्निदा अथवा हेस सयो, यो चाहिँ फर्मलमा हेस सुम्निदा र इन्फर्मलमा हेस सयो प्रयोग गर्नुपर्ने हुन्छ। अब के भयो त भिएसटी हादा हटाउनु पर्छ। खोङ्बु, खोङ्बु मात्र बाँकी रहन्छ, यो हादावाला चाहिँ हटाउनु पर्ने हुन्छ भिएसटीमा। खोङ्बु के गर्ने त हेस सुम्निदा, देख्न सक्नुहुन्छ भिएसटी प्लस हेस सुम्निदा अथवा हेस सयो। यो चाहिँ फर्मलमा, इन्फर्मलको लागि चाहिँ खोङ्बु हेस सयो। के भयो त अध्ययन गरेको थिए, अध्ययन गरेको थिए, गरेका थियौँ, गरेकी थिइन्। यसरी चाहिँ कर्ता अनुसार क्रिया परिवर्तन गर्नुपर्ने हुन्छ। बुझ्नुभयो होला। अब सर्टकट हेरौँ। अब जस्तै हादा छ भनेपछि चाहिँ यो हादा भनेको गर्नु भन्ने हुन्छ, गर्नु। यसलाई चाहिँ हादा हटाएर हेस सुम्निदा अथवा हेसयो। के भयो त? गरेको थिए, थियौं, थियो भन्ने हुन्छ। जुन पनि जोड्दा हुन्छ। हेर्न सक्नुहुन्छ उदाहरण सहित। अब हेरौँ चुलगुन हादा। के हुन्छ चुलगुन हादा? काममा जानु। काममा जानु भन्ने हुन्छ। यसलाई चाहिँ हामी सिम्पल पास्ट टेन्समा लगाउँ। छुलगुन, अब हादा हटाएर चाहिँ हेस सुम्निदा अथवा इन्फर्मलमा छुलगुन हेस सयो प्रयोग गर्ने। के हो त? काममा गएको थिए। यो चाहिँ हुने भयो। हेर्न सक्नुहुन्छ, केही बुझ्नुहुन्न भने कमेन्ट गर्नुहोला। अब हेर्न सक्छौँ हामीले हादाको पनि केही उदाहरण हेरिसक्यौँ। हे सुम्निदा हे सयो भइसक्यो। अब ओस सुम्निदा ओस सयो। ओस सुम्निदा र ओस सयो कसरी प्रयोग गर्ने त यो हेरौँ। ओस सुम्निदा ओस सयो, उ अथवा ब छ भने, उ अथवा ब छ भने ओस सुम्निदा अथवा ओसयोको प्रयोग गर्नु पर्यो। हामीले असुम्निदा असयो आस यस हेस पढिसक्यौँ। अब ओस, यसका नि केही उदाहरण हेरौँ। अब यो उदाहरण हेरौँ एउटा। थप्ता, थप्ता भनेको गर्मी हुनु, गर्मी हुनु। अब यसलाई चाहिँ हामीले सिम्पल पास्ट टेन्समा लग्नु पर्यो। के रहन्छ त अब? भिएसटी चाहिँ हामीले ल्याउनु पर्यो पहिला। थप दा हटाइदिएपछि थप मात्र बाँकी रहन्छ। अब हेरौँ ओस प्रयोग गर्ने भनेका छौँ। उ र अथवा ब छ भनेपछि दा हटाइसकेपछि यसमा चाहिँ के छ त? ब छ। फाच्छिममा ब छ भने बलाई पनि हटाउने। थस सुम्निदा, सरी थ ओस सुम्निदा, ओस सुम्निदा। अर्को के हुन्छ त इन्फर्मलमा? थवसय। के भयो त अब? गर्मी थियो। अब थको विभिन्न रूपहरू कर्ता अनुसार क्रिया परिवर्तन गर्नुपर्ने हुन्छ। गर्मी थियो। अर्को उदाहरण हेरौँ। छिउदा मेटाउनु, मेटाउनु। छिउदा भनेको मेटाउनु भन्ने हुन्छ। थप्ता गर्मी हुनुको गर्मी थियो पास्ट टेन्समा लग्यौँ हामीले, सिम्पल पास्ट टेन्समा। यो चाहिँ अब के भयो त? मेटाउनु। जस्तै हामीले छिउगे, छिउगे भनेको चाहिँ इरेजर भन्ने हुन्छ। यो चाहिँ नाउन हुन्छ। यो छिउदा मेटाउनु अथवा इरेजरले त मेटाउने हो। त्यही भएर छिउदा यो चाहिँ भब हुन्छ। भबलाई हामीले भिएसटीमा परिवर्तन गर्नु पर्यो। के हुन्छ त भिएसटीमा? छि उ रहन्छ। यदि उ अथवा ब इन्डिङ छ भने ओस प्रयोग गर्ने, उलाई पनि हटाउनु पर्यो। त्यसपछि ओस सुम्निदा सुम्निदा यस्तो छ हुन्छ, अथवा छिओस सयो, छिओस सयो के भयो त? मेटाएको थिए, पास्ट टेन्स, मेटाएको थिए अथवा मेटाएका थियौँ। मेटाएको थियो भन्दा नि हुन्छ। हेर्न सक्छौँ। Simple past tense VST plus असुम्निदा, आसुम्निदा, यसुम्निदा, हेसुम्निदा र ओसुम्निदा फर्मलमा भयो। इन्फर्मलमा भिएसटी प्लस असयो, आसयो, यसयो, हेसयो र ओसयो, एको थिए, थिइन्, थियो र थियौँ, एको एकी भनेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हामीले चाहिँ उत्तर कसरी दिने भन्ने चाहिँ पढ्यो खासमा। यसमा प्रश्न पनि हुन्छ। प्रश्न चाहिँ कसरी हुन्छ एकचोटि सर्टकट हेरौँ। हामीले चाहिँ जसरी प्रेजेन्ट टेन्समा, सिम्पल प्रेजेन्ट टेन्समा प्रश्न कसरी गर्ने फर्मल इन्फर्मल भनेको थियौँ, त्यही अनुसार यसमा चाहिँ असुम्निका भन्ने हुन्छ। का दाको ठाउँमा का का प्रयोग गर्ने, यहाँ पनि प्रश्न चिन्ह नै खडा हुन्छ। मेटाएर हेरौँ। अब हेरौँ हामी प्रश्न कसरी गर्ने त, एकदम सर्टकट हेरौँ। अब भिएसटी प्लस अस आस यस हेस र ओस प्लस सुम्निदा भन्ने चाहिँ हामीले उत्तर दिँदा पढाएको थियौँ भनेपछि अब क्वेसन गर्दा चाहिँ सुम्निका भन्ने हुन्छ, क्वेसन मार्क। त्यो पनि एको थिए, एको थिए क्वेसन मार्क, एको थियो भन्ने चाहिँ मिल्छ, एको थियो अथवा थियौ, यसरी चाहिँ हुन्छ। यो चाहिँ फर्मलमा भयो। इन्फर्मलमा हेरौँ अब। भिएसटी प्लस अस आस यस हेस र ओस भन्ने हुन्छ। यसमा इन्फर्मलमा चाहिँ लास्टमा के जोड्ने त? अयो। यो चाहिँ त्यही हुन्छ। हामीले जसरी सिम्पल प्रेजेन्ट टेन्स बुझ्ने मान्छेले सबै टेन्स इजिली बुझ्छ, यसरी चाहिँ हुन्छ। यो जसरी माथि छ त्यही पनि तल हो, सेम फर्मल इन्फर्मल गरेर हो। अब हामी चाहिँ केही वाक्य हेरौँ, सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्सका केही वाक्य हेरौँ। अब हेरौँ एउटा उदाहरण। सो, सो भनेको गाई, गाई हामी गा गर्छौँ। यदि झुन्डेको फाच्चीमा हुन्थ्यो भने यी गर्थ्यौँ, गाई, गाईले भयो। उयो, उयुरुल दुध, सुम्निका के हो त प्रश्न गर्यो, गाईले दुध दिन्छ प्रश्न गर्यो। अर्कोले उत्तरमा के भन्ने, सिम्पल प्रेजेन्ट टेन्सको हो यो चाहिँ, मनिका सुम्निका भन्ने। ने, ने भनेको हजुर, सोगा गाईले उयो रुल सुम्निदा फुल स्टप गर्ने।
हजुर, गाईले दुध दिन्छ। यसरी चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ हुने भयो उदाहरण। अब अर्को हेरौँ, यो चाहिँ simple present tense. Present tense, simple present tense हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। सिम्पल प्रेजेन्ट टेन्स सोगा उयुरुल छुम्निका ने सोगा उयुरुल छुम्निदा, गाईले दुध दिन्छ भन्यो, हजुर गाईले दुध दिन्छ। अब अर्को हेरौँ, छिङ्गुगा, छिङ्गुगा फ्यन्जी भनेको चिठी, छिङ्गुगा साथीले, फ्यन्जी भनेको चिठी, फ्यन्जी रुल। हामीले उल र रुलको प्रयोग गर्न पनि सिकिसकेका छौँ। बेसिक लेभलदेखि एडभान्स लेभलसम्म कोरियन ल्याङ्ग्वेज पढ्न सक्नुहुन्छ तपाईँ हाम्रो युट्युब च्यानलमा। छिङ्गुगा फ्यन्जी रुल सुम्निदा। यो सुदा भनेको चाहिँ लेख्नु भन्ने हुन्छ। सुदा हामीले यसलाई चाहिँ प्रेजेन्ट टेन्समा मनिदा अथवा सुम्निदा प्रयोग गरेर चाहिँ यो बनायौँ। यो पनि त्यही हो, यो चाहिँ मनिका सुम्निका प्रयोग गरेर हो। साथीले चिठी लेख्छ, लेख्छ। यसैलाई प्रश्न चिन्ह गर्नको लागि चाहिँ साथीले फ्यन्जी रुल, छिङ्गुगा फ्यन्जी रुल सुम्निका, यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। हामीले चाहिँ इजी तरिकाले चाहिँ बुझ्नुपर्ने हुन्छ, सबैजना बुझुन् भनेर चाहिँ यो भिडियो बनाएको हो। अहिले हामीले चाहिँ सिम्पल प्रेजेन्ट चाहिँ फर्मलमा पढ्यौँ। अब इन्फर्मलमा एउटा उदाहरण हेरौँ। छनुन म चाहिँ छेक उल किताबलाई इक्ता इक अयो, यसलाई प्रश्न पनि गर्न सक्यो, उत्तर पनि दिन सक्यो। म किताब पढ्छु। यसैलाई चाहिँ हामीले उसमा लग्नुपर्छ भनेपछि चाहिँ के गर्ने त अब पास्ट टेन्समा, यो चाहिँ present tense, informal present tense, यसैलाई चाहिँ हामी पास्ट टेन्समा लगाउँ। छनुन छेगा भन्दा नि हुन्छ, छेगा मैले, छेकुल किताब इगस सुम्निदा, यो चाहिँ इन्फर्मल फर्मलमा भयो अथवा अयो गरेपछि चाहिँ इन्फर्मलमा भयो। मैले किताब पढे अथवा पढेको थिए, मैले किताब पढेको थिएँ, यो चाहिँ भयो। यो चाहिँ प्रेजेन्ट टेन्स, यो चाहिँ पास्ट टेन्स। हामीले चाहिँ यो चाहिँ एकदम हिसाबले चाहिँ पढ्यौँ, फर्मल इन्फर्मल गरेर पनि पढ्यौँ। हामी चाहिँ के जाउँ त अब पास्ट कन्टिन्युअस टेन्समा जाउँ।